यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेकपा माओवादी केन्द्रको सङ्खुवासभाको आरोप, काङ्ग्रेसले माओवादीले अति उपेक्षा र अवमूल्यन गर्यो, गठबन्धन कुनै पनि हालतमा गर्दैनौँ। कैलालीमा भागबण्डा नमिल्दा सकसमा गठबन्धन। चितवनमा प्रचण्डका बाबु छोरी हराउन विक्रम पाण्डेलाई महेश बस्नेतको अफर, माओवादी सङ्खुवासभाको आरोप। मच्चियो खैला बैला, आआफ्नै उम्मेदवारी दाबीले गठबन्धनमा खैला बैला, गठबन्धन सरकार फुट्ने संकेत। गृह जिल्ला चितवन पुगेर प्रचण्डले भने भरतपुर महानगरको नेतृत्व कसले लिने भन्ने बारे विवाद छैन, ढुक्क हुनुहोस्, रेणु दाहाल फेरि मेयरमा दोहोरिन्छन्। परिवर्तन उल्टाउन खोज्नेहरूका विरुद्ध जनता एक हुनुपर्ने उनको भनाई। भारी गठबन्धन टुट्ने अवस्थामा सरकार स्थानीय तह निर्वाचन पनि सार्न खोज्दैछ, महेश बस्नेतको भनाई। यदि निर्वाचन सरे राजधानीमा आगो बल्छ, देशभर आन्दोलन चर्किन्छ। सर्लाही पुगेर नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी साथै नेपाली काङ्ग्रेसबाट नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गराए 8000 भन्दा बढी कार्यकर्ता पार्टीमा प्रवेश, देशैभरि एमालेमय बन्दै। र एकाएक घट्यो निकै डरलाग्दो घटना, घटनास्थलमै 6 जनाको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, पछिल्लो समयमा स्थानीय तहको निर्वाचन नजिकैसँगै नेपालका राजनीतिक शीर्ष नेताहरू देश दौडाहामा रहेका छन्। त्यस्तै गठबन्धन पनि चितवनको मेयरकै कारण फुट्ने सम्भावना देखिएको छ। उता नेकपा माओवादी केन्द्रले कुनै पनि हालतमा प्रचण्डकी छोरी रेणु दाहाललाई मेयर बनाउने पक्षमा उभिएको छ भने त्यस्तै नेपाली काङ्ग्रेसका केही नेताहरूले पनि गठबन्धनबाट चुनाव भए तापनि मेयरमा भने यसपालि काङ्ग्रेसले पालो पाउने बताउँदै आएका छन्। गठबन्धनको जड चितवनबाट फुट्ने देखिएको छ। यो विषयमा तपाईँको प्रतिक्रिया के छ? के कम्युनिस्ट र काङ्ग्रेसको गठबन्धन हुन सक्छ त? तल कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले प्रतिको जनलहर देखेर पूर्व राजावादीहरूले अनेक आरोप र षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। शुक्रबार नुवाकोटको बट्टार बजारमा आयोजित वृहत जनसभा कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले आफू र आफ्नो दल विरुद्ध पूर्व राजावादीहरू लागेको आरोप लगाएका हुन्। अध्यक्ष ओलीले एमालेप्रति जनताको साथ देखेर अत्तालिएकाहरूले आफ्नो जिल्ला र नगरपालिकामा पूर्व राजावादीहरूसँग प्रतिस्पर्धा गर्न नसक्ने भनेर अर्को षड्यन्त्र बुनिरहेको उल्लेख गरेका छन्। त्यस्तै उनले राजावादी मात्र नभई जुनसुकै वादीहरू मिलेर आए पनि नेकपा एमालेलाई पराजित गर्न नसक्ने उनको ठोकुवा रहेको छ। यसका साथै उनले सर्वोच्च अदालतबाट बनेको गठबन्धनको सरकारले देशमा जनताको पक्षमा केही गर्न नसकेको उनको आरोप छ भने एमालेलाई घेराबन्दी गर्ने नाममा पाँच दलले बनाएको गठबन्धन मकैको ढोडको लौरो भएको टिप्पणी गरेका छन्। देशमा जनताको पक्षमा एमाले विकासको लहर ल्याएको उल्लेख गर्दै अध्यक्ष ओलीले एमाले एक क्षणका लागि प्रतिपक्षमा भए पनि अब चुनावपछि फेरि सत्तामा फर्किने उनको दावी रहेको छ। दर्शकवृन्द, साथै जनता समाजवादी पार्टी नेपाल जसपा नेपालबाट विजयी कपिलासी नगरपालिका प्रमुख कौशल किशोर यादव अन्तत नेकपा एमालेमा प्रवेश गर्ने भएका छन्। सर्लाहीमा आयोजित पार्टी प्रवेश कार्यक्रम मार्फत मेयर यादव लगायत विभिन्न पार्टीबाट विजयी वडा अध्यक्ष र विगतको निर्वाचनमा प्रत्याशी उम्मेद्वारहरूलाई पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले स्वागत गर्ने भएका छन्। मेयर वडा अध्यक्षहरू विगतमा निर्वाचनमा मेयर र गाउँपालिकाका अध्यक्षका प्रत्याशीहरूलाई पार्टी प्रवेश गराउनका लागि अध्यक्षज्यू सर्लाही आउँदै हुनुहुन्छ। एमाले केन्द्रीय सदस्य बद्री नेउपानले भनेका छन्, झन्डै 5000 जना आज नेकपा एमालेमा प्रवेश गर्ने कार्यक्रम तय भएको छ। उनका अनुसार सर्लाही सदरमुकाम मलङ्गवामा आयोजना हुने आमसलाई सभालाई ओली लगायतका एमालेका अन्य शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उनका अनुसार आज हुने पार्टी प्रवेश कार्यक्रम मार्फत लालबन्दी नगरपालिका 11मा माओवादीबाट विजयी वडा अध्यक्ष दीपक लामा, जनता समाजवादी पार्टीबाट पर्सा गाउँपालिका 3मा विजयी वडा अध्यक्ष भिखारी शाह सहित काङ्ग्रेसबाट रामनगर गाउँपालिकाका अध्यक्षका प्रत्याशी पुरुषोत्तम चौधरी, बौसिरिया गाउँपालिकाका माओवादीबाट मेयरका प्रत्याशी रामविश्वास राई लगायत विभिन्न पार्टीका जिल्ला स्तरीय दर्जनौं नेताहरू नेकपा एमालेमा प्रवेश गर्ने कार्यक्रम तय भएको छ। दर्शकवृन्द, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलका बीचमा स्थानीय निर्वाचनमा गठबन्धनको टुङ्गो भोलिसम्ममा लाग्न सक्ने बताएका छन्। भरतपुर विमानस्थलमा आज बिहान पत्रकारसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले आजै साँझसम्मका खाका तयार हुने उनको भनाइ छ। आज बेलुकासम्म सिफारिस गर्ने भनिएको छ। हामी सम्भवतः भोलिसम्ममा एउटा टुङ्गोमा पुग्छौँ, प्रचण्डले भनेका छन्। निर्वाचनका समयमा एउटै पार्टीभित्र समेत विवाद बहस हुने जनाउँदै उनले दलका बीचमा असहमति आउनु सामान्य कुरा भएको उनको भनाइ छ। पत्रकारको प्रश्नमा उनले भरतपुर महानगरका विषयमा छलफल भइरहेको जानकारी दिएका छन्। प्रचण्डको उत्तर थियो, केही समस्या हुँदैन, सबै टुङ्गिन्छ, आरामसँग टुङ्गिन्छ। प्रचण्डमा माओवादीले प्रचण्डकी पुत्री रेणु दाहाललाई नै दोहोऱ्याउने तयारी गरिरहेको छ। काङ्ग्रेस चितवनले भने यसको विरोध जनाएको छ। स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी सम्बन्धमा गठबन्धनभित्र सकारात्मक छलफल भइरहेको उनले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC संसदबाट पारित भएपछि अमेरिकाले नेपाललाई दिने अनुदान सहयोग ह्वात्तै बढाएको छ। निकै विवादपछि MCC प्रक्रिया अगाडि बढेपछि अमेरिकाले नेपाललाई दिँदै आएको अनुदान बढाएको हो। मन्त्री परिषदको गत बुधबारको बैठकले अनुदान स्वीकृति गर्ने निर्णय गरिसकेको छ। अमेरिकी अन्तर्राष्ट्रिय सहयोग नियोग USAID को 659 मिलेनियम बराबरको अमेरिकी डलर अर्थात् 79 अर्ब 31 करोड नेपाली रुपियाँ अनुदान स्वीकार गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। त्यस्तै विश्व ब्याङ्कको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 150 मिलेनियम अमेरिकन डलर अर्थात् 18 अर्ब सहुलियत ऋण पनि सरकारले स्वीकार गरेको छ। दुवै गरेर सरकारले 1 खर्ब रुपियाँभन्दा बढी वैदेशिक ऋण र अनुदान स्वीकृत गरेको हो। विदेशी विनिमय सञ्चितमा परेको चापका बीच आएको अनुदान रकमले सरकारलाई सहज पुग्ने अनुमान गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी स्थानीय तहको निर्वाचन सर्न सक्ने सम्भावना बढेको छ। चुनाव सरकारले सार्ने सम्भावना रहे पनि अदालतबाट फैसला आएमा सर्ने अवस्था बन्न सक्छ। सर्वोच्च अदालतमा जनप्रतिनिधिहरूको कार्यकाल सम्बन्धी मुद्दा विचाराधीन छ। 2 असोज 2074मा स्थानीय चुनावको तेस्रो चरणको चुनाव भएर निर्वाचित जनप्रतिनिधिको कार्यकाल अझै पुरा भएको छैन। यसलाई उल्लेख गरी त्यस अघि नै वैशाख 30मा निर्वाचन गर्ने निर्णय विरुद्ध भङ्गाहा नगरपालिकाका प्रमुख सञ्जीव कुमार शाहले मुद्दा दायर गरेका थिए। आउँदो हप्ता त्यसबारे फैसला आउन सक्छ। मुद्दा दायर गर्नेले 2 असोजमा तेस्रो चरणको स्थानीय तहको चुनाव भएकाले उक्त मितिसम्म काम गर्न पाउनुपर्ने जिकिर गरेका छन्। संविधानको धारा 225मा गाउँसभा र नगरसभाको कार्यकालबारे स्पष्ट व्याख्या गरिएको छ। जसअनुसार गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुने उल्लेख छ। त्यस्तो कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को गाउँसभा र नगरसभाको निर्वाचन सम्पन्न गर्नुपर्ने भनिएको छ। संविधानको यही धारालाई टेकेर कार्यकाल समाप्त नभई चुनाव गर्न नमिल्ने तर्क गरिएको छ। सर्वोच्च अदालतले स्थानीय निकायको निर्वाचित पदाधिकारीको पदावधिबारे फैसला लिनेले वैशाख 30मा हुने भनिएको चुनावमा असर पर्न सक्छ। 4 वैशाखमा सत्ता गठबन्धनले उम्मेद्वार टुङ्गो लगाउने भनेका छन्। उनीहरूले यसअघि तोकेको मिति सारेका हुन्। साथै विश्वस्त स्रोतका अनुसार 4 वैशाखमा अदालतबाट सम्पूर्ण निर्णय आउन सक्छ। त्यसकारण पनि सत्ता गठबन्धनले समय सारेर 4 वैशाखमा उम्मेद्वारको टुङ्गो लगाउने भनेका हुन्। सत्ता गठबन्धन चुनावका लागि तयार पनि देखिएका छैनन्। उनीहरूले तालमेलका लागि केन्द्रबाट निर्देशन दिए पनि खासै काम भएको छैन। तालमेल सजिलो पनि छैन। यही कारण तिनै तहको चुनावमा चुनाव एकैपटक गर्ने विषयमा गठबन्धनमा प्रश्न उठिरहेको छ। तर गठबन्धन या सरकारले नभई अदालतको फैसलाले चुनावको मितिमा असर पर्न सक्ने सम्भावना बढेको छ। चुनाव सर्न सक्ने सम्भावनाहरू रहे पनि निर्वाचन आयोगका उच्च अधिकारीहरू देश दौडाहामा दौडेका छन्। उनीहरू विभिन्न कार्यक्रममा देशव्यापी रूपमा खटिएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश प्रसाद थपलियाले चुनाव सरेमा दुर्घटना हुन सक्ने बताएका छन्। तर सत्तारूढ दलहरू अझै चुनावका लागि तयार भने नदेखिएको स्पष्ट पारेको छ। दर्शकवृन्द, त्यसैगरी भारतमा आन्ध्र प्रदेशको इलुरु जिल्लाको अक्केरेड्डी गुडेमा रहेको एक रासायनिक कारखानामा आगलागी भएको छ। आगलागीमा 6 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। घाइतेहरूको विजयगढाको सरकारी अस्पतालमा उपचार भइरहेको इलुराका प्रहरी उपरीक्षक देव शर्माले जानकारी दिएका छन्। पोलिमर पावर उत्पादन गर्ने प्लान्टको रिएक्टरमा बुधबार राति आगलागी भएको आशंका गरिएको उनले बताएका छन्। नाइट्रिक एसिड मिथाइल चुहिएपछि आगो लागेको थियो भने धेरै कामदार त्यसमा फँसेका थिए। समाचार एजेन्सी पीटीआईका अनुसार सरकारी अस्पतालका डाक्टरले घाइते 4 जनाको अवस्था चिन्ताजनक रहेको बताएको छ भने 6 जनाको दुखद निधन भएको छ।